गुरुङ गुरुङ
गुरुङ चाहिँ होला यतापट्टिको चाहिँ हुन सक्छ होइन, यतापट्टि चाहिँ
लेखेको छ।
लु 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 लु
लडेको थियो क्या।
आउनु न यहाँ बेहुलीको लागि यहाँनिर हेर्नु न यहाँ
पूजा गर्नुभएको होला हौ, यो कुन जाति?
बेहुला ऊ बेहुला हामी।
तपाईँ लास्ट ल।
डोली निसा। अब चाहिँ हामी चाहिँ यहाँ प्रदेश सङ्ग्रहालयमा हामी जाँदैछौँ। धनकुटाको प्रदेश सङ्ग्रहालय फोटो प्रदर्शनी छ। मङ्गलबार र सार्वजनिक बिदाको दिन सङ्ग्रहालय बन्द रहनेछ। सोमबार सङ्ग्रहालय 3 बजे बन्द हुनेछ। शनिबार सङ्ग्रहालय खुल्ला रहनेछ। आज जस्तो शनिबार रहेको छ। यहाँ चाहिँ हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धनका लागि प्रदेश सङ्ग्रहालय धनकुटाको सहयोगमा 2000 चैत 81 28देखि 82 वैशाख 31सम्म फोटो प्रदर्शनी रहेको छ। हस्, हामी चाहिँ अब
बिहान 10:30देखि 4 बजेसम्म रहेछ होइन।
भित्र प्रवेश गर्दैछौँ।
खोले लाली गुराँस
हामी पनि यहाँ पहिलोचोटि आएको छौँ। अबे बेहुला बेहुली हेर न त्यहाँ लिम्बू कल्चर बेहुला बेहुली। ओहो, यहाँ हाम्रो के कल्चर हो? राई हो, राई कल्चर, राई कल्चर।
राई कल्चर हो।
वा कस्तो
यो राई अनि
लु फर्मल सर त
राम्रो।
यो चाहिँ मगर, यो चाहिँ मगर
यता मगर त होइन जस्तो छ,
गुरुङ,
गुरुङ हो, गुरुङ गुरुङ।
गुरुङ चाहिँ होला है।
लेखेको छैन है।
यहाँसम्म कपडा पुगेको छैन क्या, गुरुङ गुरुङ नै हो यो।
गुरुङ होइन, नै गुरुङ होइन।
कपडा पुगेको छैन गुरुङ नै होला।
हेर न फेरि
आधी छ भन्न खोजेको।
भोटे जस्तो छ शेर्पा,
शेर्पा होइन, शेर्पाको टोपी यस्तो यस्तो हुन्छ कि यहाँ,
शेर्पा
कस्तो कस्तो हुन्छ अरे।
यहाँ पफी पफी हुन्छ कि
धेरै नलेज छ तपाईँलाई त।
वा हाम्रो गुरुजी
यो लम्बर साहब हो क्या?
यालम्बर चिन्दैन हौ।
एलम्बर साहब ढोक दिया, ढोक दिया एलम्बर साहबलाई।
जनकपुरवासी ढौँ
ढोक दिया, ढोक दिया।
गर्मी भयो।
हामी चाहिँ भित्र बाहिरको हेऱ्यौँ रमणीय दृश्य। अब चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ। भित्र पनि हाम्रो चाहिँ एकदमै राम्रो राम्रो चिजहरू प्रदर्शनमा राखिएको छ भन्ने छ होइन। अब हामी चाहिँ 10 रुपियाँ होइन टिकट, भित्रको लागि सब सम्पूर्ण हेर्नको 10 रुपियाँ टिकट मात्र रहेको छ।
हो, त्यहाँ चाहिँ कलेक्सन हुँदैछ है, त्यहाँ चाहिँ कलेक्सन हुँदैछ।
अनि यहाँनिर चाहिँ चक्का हान्दै हाम्रो म्यामहरू चाहिँ यहाँ कलेक्सनको लागिरहेको। 80 रुपियाँ कलेक्ट भएको भएन हौ।
ठिकै छ।
यहाँ चाहिँ हाम्रो
धेरै पनि उठिसक्यो क्या हौ।
माइन्टी लेख्नुपर्छ जस्तो लाग्यो मलाई।
एकाउन्टेन्ट साहबहरू छ यहाँनिर होइन।
माइन्टी लेख्नुपर्छ।
हाम्रो माइती चेलीहरू चाहिँ के भएको हो? माइनोरिटी पनि कुरा गर्छ 80 रुपियाँको माइनोट, 80 रुपियाँको माइनोट लेखेर दिने हो।
अनि के गर्नु त?
लेख लेख लेख, तिमी लेख,
अनि के गर्नु?
आमामा उसलाई
तिमी त धेरै टाइम छ, लेख।
10 मिनट भइसक्यो।
उहाँलाई चाहिँ अर्थमन्त्री बनाउन भयो नि।
हो,
80 रुपियाँको माइनोट।
जाँदै गरौँ न त।
आमा हतार, हाम्रो केटीलाई हतार परिसकेको छ होइन हेर्नलाई।
पहिला first ladies first, ladies first.
आमामा लेडिज फर्स्ट, किन हामी त्यस्तो क्यापेबल छैनौँ? हामी सेकेन्डमा भयो भने हामी ओइ कस्तो फन्नी फन्नीहरू।
लु त तपाईँ लास्ट ल।
ओके ल, इन्ट्रीको लागि सही। यो नि बिचरा 10 रुपियाँ के है मिनिमम, एउटा लाइट चार्ज मात्र उठ्छ कि हुँदैन।
आठैजनाले गर्नुहोस् है, फेरि कतिजनाले हेऱ्यो भने त्यो हनुमान ढोका यहाँको पनि होइन, त्यो हनुमान ढोकाले ल्याएर राखेको काठमाडौँबाट।
ओके, हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ होइन।
ऊ नम्बरले चलाएको तिर भयो।
ए अँ यो है एलाम्रो ज्यूले चलाएको तिर।
अर्थ के होला भन्न खोजेको क्या मैले।
यो सबै उसमा नि एउटा एउटा यो ग्लास राखेको छ, यो किन राखेको होला भन्ने क्या यो चाहिँ
ए
क्युरियोसिटी मात्रै हो।
कौतूहलता। अब यसको लागि चाहिँ हामी बाहिर गएर अलिकति रिसेप्सनमा सोध्नुपर्छ ल।
मसँग
अँ कस्तो राम्रो गरेर नि यहाँ
काठको रहेछ नि।
पुरानो पुरानो कल्चरहरूको हाम्रो भगवान्जीहरू,
त्यही त संग्रह नि होइन।
संरक्षण त्यही त यहाँ सङ्ग्रहालय।
हाम्रो हनुमानजीहरू यहाँ हुनुहुन्छ, गणेशजी, लक्ष्मीजी,
यता यहाँ मुनिको झोला बुन्दै रहेछ, तामाङको इनारबाट पानी झिकेको रहेछ।
गौतम बुद्धज्यू, झाँक्री बा पनि हुँदो रहेछ यहाँनिर। ड्याम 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 ठोक्दै हुनुहुन्छ यहाँनिर।
हामी पनि एक दुईवटा फोटो खिचौँ न।
ओइ निसा के छ अरे त्यहाँ?
मादल सनाईहरू छ
कसको बिहेको लागि अरे सनाई चाहिँ?
सरहरूको बिहेको लागि हाम्रा
हाम्रो अभिषेक सर र प्रमोद सरको बिहेको लागि सनाई पनि छ।
बजाउने उहाँ नै हो,
हो, बजाइहाल्छु नि, यति त गर्न सकिहाल्छु।
बजाउने चाहिँ म। अनि बेहुली चाहिँ को नि फेरि?
बेहुली पनि उही हो।
को?
पर्स
यहाँ त अन्त म त
अबे कस्तो दामी।
को अघि आएर अन्त बसी गएको रहेछ भन्दैछ क्या।
के सल्लाह गर्नुभयो होला है?
पूजा गर्दैछ नि यहाँ, इष्टदेवताको पूजा गर्दै अरे।
पूजा गर्नुभएको होला हौ, यो कुन जातिको हो के?
ऊ यहाँ हेर्नु, यहाँ यहाँ
थारू जातिको, जातिको
थारू होइन हौ, मेचे।
कोचे मेचे जातिको मेचे जातिको आफ्नो इष्ट देवता बाठो पूजा गरेको।
मेचे। ओ त्यहाँनिर मेचे जातिको। ए कस्तो राम्रो। झापा जिल्लाको मेचे जातिको आफ्नो इष्ट देवता बाठो पुज्दै गरेको एक दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ।
मिनेर बाख्रे बासलाई
कति राम्रो छ यहाँ मेचे जातिको घर पनि कति राम्रो।
छिरुम छिरुम लाया।
बसेर कस्तो मजाले पूजा गराउनु भएको छ।
यता पनि छ र। मक्कल अरे हौ, मक्कल यो चाहिँ
चिया तयारी गर्ने काठको भाँडा अरे झ्यातु शेर्पा जातिको।
चिया तयारी।
यो भात पकाउने
ओहो,
यी शेर्पा
उयाभित्र दुलो दुलो भएको रहेछ क्या, हेर्नु माना जस्तै यस्तो पो बनाउनु पर्ने रहेछ।
मानो जस्तो।
यो चिया छान्ने हो शेर्पा जातिको।
फेरि चियापत्ती पनि झर्ला नि तलबाट है।
ओहो साँच्ची नै
शेर्पा जातिको चिया छ।
कटिया आउँछ।
यो भयो भने चाहिँ सधैँभरि रहन्छ हौ।
सधैँभरि रहने रहेछ क्या, कस्तो राम्रो के।
यस्तो बनाउनु लाउँदा हुने रहेछ है।
हामी पनि यस्तै लानुपर्छ हौ एउटा बनाउनु।
ल म्युजियममा आएर चाहिँ एउटा कुरा चाहिँ एकदमै जानियो, यो शेर्पा जातिको चिया
यो ओलाङ गोलाले ताप्ने
गोलाई
छान्ने झ्याक चाहिँ यस्तो हुँदो रहेछ, यो चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो।
यो त इमारतले देखाइदिनु पर्यो हौ। ओलाङचुन गोला त म त उयो दिलमाया।
यही हो, यही लेखेको छ तोङबा भन्ने।
तल पनि थियो।
लिम्बू जातिको काठको जाँड खाने तोङबा भने।
ए गुरुङको तोम्बा भिन्दै हुन्छ, लिम्बू जातिको पनि भिन्दै हुँदो रहेछ है, यस्तो हुँदो रहेछ तोम्बा।
त्यही त लिम्बूको हो रहेछ।
हाम्रो अर्कै खालको हुन्छ होइन।
यो भिजन बुझिनँ क्या मैले।
ए यहाँ चाहिँ अरे घिन्ताङ घिन्ताङ मादल, ए कस्तो मजाले राख्नु भएको,
बा ऊ हुने हो कि बा नबिग्रियोस् भनेर औषधि राखेको हो कि है?
केही केमिकल होला क्या सायद यहाँनिर नि।
औषधि नबिग्रोस् भनेर।
ढुँडीहरू नआओस् भनेर हो कि।
मलाई
वाह कस्तो राम्रो नि गरगहनाहरू।
यहाँ चाहिँ गरगहना।
लु विवेक सर, अब लु तिमी आफै चुज गर अरे त हौ नि।
उसको स्टेटमेन्ट सेकेन्ड सेकेन्डमा फेरिन्छ क्या।
ए बेहुलीको लागि यहाँनिर यो त सल सल सल
बेहुलीको कुन जातिको यो?
घुप्टो
कुन जाति भनि नै हुँदैन हौ, बेहुली भनेको एउटै हो।
जात दिमाग छ त, जातिको हो त छुट्याएको छ।
हाम्रो नि यस्तै आउँछ त अनि।
यस्तै रातै हुन्छ है।
दिमाग महिला दिमाग
घुप्टो भन्छ है हाम्रो चाहिँ।
यहाँ चाहिँ गरगहनाको सेट रहेको रहेछ होइन, यति राम्रो है, धेरै राम्रो लाग्यो हामीलाई।
यसलाई के भन्नु त यार?
पगडी।
पगडी, ओए तिमीहरूको लाउँछ नि यस्तो पगडी? पगडी बिहेमा लु
यो हामीले लाउने हो बिहेमा।
लु है सबै चिज छ यहाँनिर।
टाकटुकै छ त नि यहाँ त।
ओइ यता पनि
यहाँ चाहिँ तिन पाने रक्सी पाने भाँडा रहेको छ होइन, यति राम्रो छ। अनि बान्त राईज्यूहरूले चाहिँ यसरी तिन पाने भाँडामा रक्सी पार्नु हुँदो रहेछ, दामी होइन। अब चट्ट खाने हो। अब यतापट्टि हाम्रो ऊ ताईहरू छ यहाँ, दामी ताई चिया पकाउने भाँडा हो।
चिया पकाउने भाँडा रहेछ। शेर्पा जातिको भाँडाकुँडा र शेर्पा जातिले चाहिँ अनौठो अनौठो किसिमको भाँडाकुँडा प्रयोग गर्छ है।
ओ हिमाली भेगमा है कस्तो, अब हामी त हिमाली भेगमा जान पनि पाउँदैनौँ, सो यहाँ आएर चाहिँ हामी विदेशमा आएर शेर्पा जातिको विशेष धेरै रहेछ होइन, हेर्न पाइयो
त्यही त नि, यहाँ प्रायः धेरै थारू र शेर्पाको चाहिँ धेरै देख्यो है।
धेरै रहेछ।
लिम्बू र राईको चाहिँ गरगहना।
हो हाम्रो कोशी प्रदेशभित्र चाहिँ मेन विशेष कुन कुन जातिको छ भनेर चाहिँ कल्चरहरू चाहिँ यहाँ सो गर्नुभएको रहेछ होइन।
विशेष हुन्छ नि त। तर यहाँ रहेन। काठमाडौँमा चाहिँ खोप पाइन्छ। काठमाडौँ त नि खाने हो।
यो राम्रो कुरा हो, किनभने हामीले पनि हेर्न पाएको थिएनौँ, यहाँ आएर हेर्न पायौँ। अब हाम्रो आउने भावी पिँढी हाम्रो नानीहरूले पनि हेर्न पाउँछ यो म्युजियम थ्रुबाट।
यो पहिलाको चाहिँ के बेहुली बोक्ने डोली रहेछ क्या।
ओहो डोली निशा, मैले निशालाई डोली बनाइदियो त यहाँ।
ए डोली कोप्रो भनिरह।
ओइ अब हामी त्यसलाई त टमाटर भनिरहेको थियौँ त नि, नाला पो रहेछ नि।
अरूको नाला अरे कि।
सुनेको मात्रै नि त होइन।
केसमा क्या पेन्टिङमा
हामी माथिल्लो तल्ला अब हामी लास्टतिर जाँदैछौँ।
पेन्टिङ बाफ्रे धन हेर्नु तपाईँको आयो मित्र।
यहाँ चाहिँ फोटो प्रदर्शनी मात्र रहेको छ,
म चाहिँ के सोचिरहेको थिएँ, ह्यान्ड पेन्टिङ होला सोचिरहेको थिएँ।
ह्यान्ड पेन्टिङहरू। ओइ लाखेजी, लाखेजी, वा लाखेजी, हेलो हेलो
होला सोचिरहेको थिएँ।
सब चिन्छ।
लाखेजी,
सब ठाउँमा गएको छु भनेको,
सब ठाउँमा
बुढिया भइसकेको छ।
सबै ठाउँ पुगिसकेको छु।
धनकुटा बजार बजार हो, धनकुटा बजार।
सेवारो सेवारो
So much beautiful.
है।
बुवा आमा पुरुष
अब हाम्रो यहाँ फोटो सेसन रहनेछ। फोटो सेसनको लागि लु त धमाधम जाउँ त लु गाइजहरू लु त। कस्तो दामी है यो फुलहरू, गुराँसको फुल, तेह्रथुमको हाम्रो राजधानी गुराँसको फुल। ओके ल, कस्तो लाग्यो लु, कस्तो लाग्यो यहाँभित्रको सङ्ग्रहालय प्रवेश?
जे होस् एउटा नयाँ कुरा हेर्न पाइयो।
सङ्ग्रहालय भ्रमण गर्नुभएकोमा धन्यवाद। ल आउनु होला हजुरहरू पनि।